र सोही क्रममा नेपाल बैंक लिमिटेड
त्यो अगाडि बढाउने सुनलाई हो हजुरले भन्नु, अनि त्यही लेखिदिउँला, त्यही अनुसार लेखिदिउँला नि त।
साफेबगर शाखा अछामको आयोजनामा मानवीय क्षति भएका पीडितहरूलाई सहयोग गर्ने कार्यक्रम रहेको छ।
जिल्ला प्रशासनलाई।
यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि कमलबजार नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
हजुर।
त्यसै गरी यस कार्यक्रममा सहयोग कार्यक्रम वितरणका लागि आउनुभएका नेपाल बैंक लिमिटेडका प्रदेश प्रमुख सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
हजुर।
त्यसै गरी अछाम साफेबगर शाखा प्रबन्धकज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
ए, तपाईँ यहाँ कतिखेर आउनु रे? हजुर हजुर, आउनु पनि तयार भइहाल्छ, त्यहाँ आउनु, त्यहाँ पछि गर्नु।
त्यसै गरी त्रिवेणी शाखा बाजुराका प्रबन्धक सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र उपस्थित हुनुभएका पीडित परिवारका सदस्यज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
के ले?
मानवीय संवेदनाको सम्बोधन गर्नका लागि नेपाल बैंक लिमिटेडले गरेको यस मानवीय क्षतिका लागि गरेको सहयोगप्रति उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई धेरै लामो नगरी पीडित परिवारलाई राहत वितरण गरिदिनका लागि नेपाल बैंक लिमिटेडका सरहरूलाई अनुरोध गर्दछु र पीडित परिवारका व्यक्तिहरूलाई अगाडि आइदिन। वार्ड नम्बर 8 र वार्ड नम्बर 6 मा मानवीय क्षति भएर उहाँहरूले परिवारका सदस्य गुमाएर पीडामा हुनुहुन्छ, उहाँहरूलाई नेपाल बैंक लिमिटेडले प्रदान गर्ने सहयोग
सर, यो सबै भनिदिनु
सर, ढकारी तुर्माखाँद पनि हो है सर सँगै।
साथसाथै अछाम जिल्लाको तुर्माखाँट, ढकारी र यस कमलबजार नगरपालिकाका विभिन्न स्थानको लागि मानवीय क्षतिको लागि पीडित सहयोग गर्नुभएको थियो र उहाँहरू सबैलाई यो हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्दछु। नेपाल बैंक लिमिटेडका कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु र पीडित परिवारका सदस्यहरूलाई यो राहत बुझिदिनका लागि अनुरोध गर्दछु।
कार्यक्रममा छु, तपाईँलाई कार्यक्रम सकेपछि फोन गर्छु है। कार्यक्रममा छु है, म पछि फोन गर्छु।
एकतिर चाहिँ हजुरले
हजुर।
उहाँहरू पनि आउनु न, उहाँहरू यसलाई प्रश्न छ, यसलाई गर्नुभयो।
ल तल पनि ल उहाँहरूलाई हस्तान्तरण गरिदिनु।
यसो छोइदिनु।
2,30,000 रुपियाँ कमलबजार, ढकारी र तुर्माखाका पीडित हजुर पर मृतक 10,000का दरले 23 जनाका लागि यो राहत रकम हस्तान्तरण गर्नुभएको छ र मृतक परिवारका सदस्यहरूले राहत रकम बुझिरहनु भएको छ।
पर मृतक पर मृतक चाहिँ 10,000 हो, 23जनालाई।
यसका लागि नेपाल बैंक लिमिटेड परिवारलाई धन्यवाद दिन चाहन्छु र मृतक परिवारका सदस्यहरूप्रति भावपूर्ण श्रद्धासुमनका साथ मृत आत्माको चिरशान्तिको कामनासहित यो र सहयोग रकम हस्तान्तरण गरी रकम बुझिदिनका लागि अनुरोध गर्दछु। यो रकम उहाँहरूको खातामा जम्मा भइसकेको छ।
खातामा गरिसकेको छ।
आज हस्तान्तरण कार्यक्रम रहेको छ। अब उहाँहरूले यो रकम आफ्नो कामका लागि निकाल्न सक्नुहुन्छ। प्रति मृतक 10,000का दरले राहत वितरण भएको छ र मृतक परिवारहरूले यो रकम उहाँहरूको खातामा जम्मा भइसकेको कुरा जानकारी गराउँदछु। धन्यवाद।
भयो।